ल आज त मौसम त एकदमै सफा। ल यहाँ जति बसे पनि मन चाहिँ मान्दैन छोडेर जान चाहिँ, तर अब रात परिसक्यो। डुब्दै गरेको घाम पनि मिठो राम्रो देखिँदो रहेछ। ल बाटो चाहिँ हिँड्ने बाटो जस्तै छ, बाइक कुदाउनु पर्छ यस्तोमा।
सुम्बा
आम्मा।
किन टुमारे हो?
डरेर कुदाउनु पर्छ ल। ए ए झारेर फेरि माथि निकाल्नु पर्ने रहेछ। सबैभन्दा अप्ठ्यारो चाहिँ यहाँ छ, यो ठेल्दै लानुपर्ने। हेलो हेलो हेलो, आजको मौसम चाहिँ एकदम सुहाना छ, त्यही भएर म आधी बाटो आइसकेको थिएँ। भर्खर मौसम सफा भएकोले म भिडियो बनाउँदैछु। र मौसम चाहिँ आज एकदम राम्रो छ, पुरै टाढो टाढोको नजारा पनि मजाले देखिन्छ। म चाहिँ गाउँतर्फ जाँदैछु आज चाहिँ। अनि यस्तो राम्रो मौसम भएको बेला सबै ठाउँ किन नदेखाउने भन्ने उ भयो। र आज कोसी पनि पुरा टल्किरहेछ, सप्तकोशी पनि। यहाँ क्यामेरामा चाहिँ देखिन्छ देखिँदैन, देखिनु पर्ने हो त्यतिसम्मको चाहिँ। म आज तपाईँहरूलाई धरान उपमहानगरपालिकाको एकदमै सम्भावना बोकेको ठाउँ, पर्यटकीय स्थलले पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँको अवलोकन गराउँदैछु तपाईँहरूलाई। म हामी फेरि ठ्याक्कै आँखैमा परेर बाटोहरू त सबै जहिले तपाईँहरूले हेरिराख्नु भएकै बाटोहरू हो, यो केही फरकै छैन। तर आजको मौसम चाहिँ एकदम राम्रो भएकोले चाहिँ क्यामेरा अन नगरी म हिँड्नै मन मानेन। यहाँदेखि एक चरण हेरौँ ल। यो डाँडाहरू चाहिँ छुमाला डाँडा भन्छ यो, तल गोर्खा पार्क, तल घोपा क्याम्प। आजको मौसम चाहिँ एकदम राम्रो सफा, एउटा केही पनि छैन, आकाशमा निलो आकाश देखिरहेछ। आज चाहिँ एकदम राम्रो मौसम भएकोले पुरा कोसी पनि टलक्क टल्किरहेछ, क्यामेरामा देखिन्छ होला, बड दामी देखिरहेछ। दिनभरि घाम पनि खत्रै लागेको जस्तो छ। ल हेर्दै जानु होला है त अरू भिडियोहरू। डाँडाहरू पर सफा, केही देखिरहेको छैन अहिले। यो डाँडाहरू पारी देखिएको चाहिँ सानो खैरे, अनि त्यहाँदेखि उता चाहिँ पल्लो डाँडा चाहिँ धनकुटा जिल्ला, भोजपुर, उदयपुर सबै देखिन्छ हाम्रो यहाँदेखि। यहाँ अलिअलि ऊ पनि हिमाल पनि देखिन्छ, तर यो क्यामेरामा देखिँदैन होला। आज त खत्रै छ मौसम।
जानुपर्ने हो, तर यो मौसम सफा देखेर एकदमै राम्रो देखेर म चाहिँ फुपूको घरतिर मेरो मावलातिर जाँदैछु होइन। भान्जा कता हिँड्नुभयो?
ए यहाँ तलतिर कता हिँड्नुभयो?
ए म बजारदेखि आएको, यो मौसम देखेर आज कर्नेभिरतिर जानु पर्यो भनेर नि।
ए जानु न, राम्रो छ आज।
आज एकदम मौसम राम्रो रहेछ।
होइन ल जानु।
ल अहिले आउनु नि भान्जा, म उता हिँड्दै गएको। भान्जा पनि भिडियो बनाउनुहुन्छ युट्युबमा, म उहाँकै घरतिर जानु आँटेको अहिले म। भान्जाको पनि राम्रो भिडियोहरू बनाउनुहुन्छ, भान्जाको भिडियोमा हेर्न पाइहाल्नुहुन्छ। यो हाम्रो चाहिँ एकदमै खेती भनेकै अम्लिसो हो, कुचो। अहिले अब अम्लिसो पनि फुट्ने बेला हुनु आँटिसक्यो। यहाँ सब्जीहरू रोप्नु भएको छ बाटो छेउमै, लसुन साग। यो ठुलो डाँडा देखिएको चाहिँ अस्ति हामी राति क्याम्पिङ गएको ठाउँ। हवाईजहाज पनि जाँदो रहेछ, तर हवाईजहाज त देखिँदैन होला। मौसम चाहिँ एकदमै राम्रो भएको छ आज। हाम्रो धरान उपमहानगरपालिका पनि सौन्दर्य हिसाबले चाहिँ धनी उपमहानगरपालिकै हो, तर अलिक पहाडी एरिया धेरै भएकोले अलिकति ओझेलमा परिरहेछ। नभए चाहिँ एकदमै पर्यटकहरू आउने ठाउँ हो। ए सुन सेउलातिर यहाँ ए कोइसी नै सुन जत्तिकै चिसो छ नि। यो भित्ता पनि राम्रो पो देखिँदो रहेछ। यो टावर चाहिँ यो नेपाल टेलिकमको पनि यहीँ छ, एनसेलको पनि यहीँ छ। त्यही भएर नेटको चाहिँ दुःख छैन। अहिले त वाइफाईहरू पनि आइसक्यो, सुबिसु कुनले सुविधा दिइरहेछ पैसा तिरेपछि। यो डाँडा चाहिँ पहिला चिहानहरू राख्नुको लागि मात्रै हुन्थ्यो, अहिले त सबैको नाममा गरिसकेको छ अरे। त्यही पनि हामीले हाम्रो चिहान डाँडै हो हुनु चाहिँ यो ठाउँ। यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की अहिलेसम्म सञ्चालन भइसकेको छैन, कति वर्ष भइसक्यो सुरु भएको। अम्लिसो पुरै आइसकेछ अब त। एकछिनमा म तपाईँहरूलाई धरानतिरको यतातिरको नजरा एकैचोटि देखाउँछु। दायाँ बायाँ नहेरी यहाँ एउटा ठुलो ग्राउन्ड छ, दशरथ रङ्गशाला जत्तिकै।
त्यो ठाउँमा पुगेर आम्मामा ल पुरै कुरो भयो। ल विष्णु पादुकाको दशरथ रङ्गशाला यो चाहिँ। ल फाइनल्ली कन्ने डाँडामा, कन्नेटारमा एकदमै नजरा त आज त हो के भन्नु र, खतरा छ नि हौ यहाँको। है यस्तो मौसम भयो भने त अनि अब यहाँदेखि तल धरान बजारको भ्यू हेरौँ है त। ल आज त मौसम त एकदमै सफा छ। तल देखिएको त्यो बालुवाहरू जस्तो चाहिँ त्यो चाहिँ धरान बजार। यहाँ तल त्यो घामको मुनि सिधै मुनि टल्किएको चाहिँ सप्तकोशी। आज त खतरा छ नि हौ नजारा त। घाम डुब्न लाग्यो, अब बजारतिर पनि पुरै धुवालो बस्नु थाल्यो। तर यता घामले भेटाएको जति चाहिँ एकदम उज्यालो छ। कस्तो अनि एडिट गरेकै जस्तो देखिन्छ। अनि यो भित्ता त पुरा रात। हाम्रो गाउँ पनि नराम्रो चाहिँ होइन है। आम्मामा यस्तो हेऱ्यो, माथि भाइ बसिरहेछ, यस्तो हेर्दाखेरि यस्तो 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 आम्मामा के नि बबालै राम्रो छ गाउँ त। घाम यता झुल्कियो, यता ड्रोन सुट राम्रो त क्या विधि राम्रो डाँडा।
सेट रहेछ नि मलाई आइफोन वाली क्यामेरा।
आज त नजारा त के हो के हो नि हौ। धरान बजार चाहिँ यस्तो देखिन्छ, यस्तो आयो तल त्यो धुवाँ आइरहेको चाहिँ घोपा क्याम्पभन्दा तल्लोपट्टिको त्यो फोहोरहरू डढाएको होला। अनि यस्तो यता घाम पुरा यहाँ सप्तकोशी अलिअलि टल्किन्छ।
क्यामेरै सफा भएको छ।
ल आज चाहिँ फाइनल्ली यो एकदम उज्यालो मौसम भएको बेला कन्नेटारमा आइपुग्यो थुप्रो समयपछि। आम्मामामा के मजाले सफा देखिएको। ल हेरौँ त अब धरान। कोही यहाँ यो ठाउँमा आउन चाहनुहुन्छ भने लोकेसन चाहिँ ठ्याक्कै यहाँ तल देखिएको भन्ज्याङ आइपुग्नुहोस्। मङ्गलबारे आइपुगेपछि भन्ज्याङ आउने बाटो सोध्नुहोस्। अनि भन्ज्याङ आइपुगेपछि त्यहाँदेखि यता खोला झर्नुहोस्, कोका खोला। अनि कोका खोला झरिसकेपछि चाहिँ ओह्रालो नलागेर उकालो लागेपछि कहीँ छैन त्यहाँ झुक्किने ठाउँ, सिधा आइपुग्नुहुन्छ। ल यहाँ जति बसे पनि मन चाहिँ मान्दैन छोडेर जान चाहिँ, तर अब रात परिसक्यो, त्यही भएर आजलाई चाहिँ यति नै। यहाँ यो ठाउँमा चाहिँ अब बाटोको भिडियो हेर्दै जाउँ। म भाइलाई लिएर आएको थिएँ, भाइ मभन्दा पछाडि च्यानल खोलेको, भाइको त झन् 1000 सब्सक्राइबर पुग्नु आँटी, मोनिटाइज हुनु आँटिसकेको छ।
होला सब्सक्राइबर उभेको उभेकै छ,
यसको पनि
कपिराइट लागेर
म त्यहाँ उमा लिङ्क राखिदिन्छु। यो चाहिँ पहिला हामीले बल खेलेको ठाउँ, अहिले पनि केटाहरू खेल्न चाहिँ खेल्छ। पहिला त खारेको थिएन, माथि उयो डाँडामा थियो, डाँडादेखि यस्तो झरेको थियो। अहिले त निकै खारेर राम्रो बनाएको छ यो ग्राउन्ड पनि। ल अब चाहिँ हामी बाइकमै भेटौँ। डुब्दै गरेको घाम पनि मिठो राम्रो देखिँदो रहेछ, ह्यान्डसम देखिँदो रहेछ। बिस्तारै देखिँदाखेरि त तर बाटो पो नदेखिने रहेछ। पाखामा पनि छ। यो पनि रोड चाहिँ रोडै हो, तर बाटो बिग्रेर अहिले गाडी हिँड्दैन। बाटो चाहिँ यस्तै छ। ल बाटो चाहिँ हिँड्ने बाटो जस्तै छ, बाइक कुदाउनु पर्छ यस्तोमा। अब कस्तो छ यता? ठाउँमा चाहिँ भेडा जस्तै भइसक्यो, ऊ लागेर कुरो लागेन।
बाइक
खाना यो न यो बिस्तारै बिस्तारै लैजाउँ बाटो छ।
लामो छ माथि
ए ओरुङ्गा खाने हो।
बुढीकै बाना बुढीकामा ओर जान्छ र जाँदैन।
ए
म सुरुवात
बाटो चाहिँ यस्तो छ। ए कुरो चाहिँ एकदमै खतरा गरी त्यो भयो गएको। ए साह्रो लोन ट्र्याक्टर छैन खाने उन्डी लाम्रो छ नि।
खाइ किन टुमाडे हो?
नि भाइले बाटो खनिदिँदैछ मलाई, झरेर कुदाउनु पर्छ ल। ए ए ए
माथिल्लो बाटो आएको यहाँ यस्तो बिजोग छ। एकछिन है, यहाँ बोल्दै गर, यहाँ बाइक तारिहाल्छु। यहाँ।
भाइसँग एकछिन काम गरियो, बाटो अलिअलि अलि बनाइयो। अब चाहिँ म जाँदैछु। यता पनि कुनै कुनै ठाउँमा अप्ठ्यारो अप्ठ्यारै छ भन्दै थियो। कता कता के के छ हेर्दै जाउँ है त। अब त रात परिसक्यो, भिडियो पनि देखिँदैन होला देखिन चाहिँ। म आज ट्राउजर चाहिँ त खत्तमै भयो। फेरि यहाँ एक ठाउँ अप्ठ्यारो ठाउँ आइपुगेछ। मुनि झारेर फेरि माथि निकाल्नु पर्ने रहेछ। यहाँ त झरेरै निकाल्नु पर्छ। घोडाको टाउको ठाडो परे जतिकै भयो। ल अब चाहिँ त छैन होला त्यति साह्रो अप्ठ्यारो बाटो त। सबैभन्दा अप्ठ्यारो चाहिँ यहाँ छ। यसो लानुपर्ने हुन्छ। हो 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 हो, यति गरिसकेपछि बल्ल चढ्नु पाइन्छ।
म चाहिँ घर आइपुगेँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। अर्को नयाँ नयाँ भिडियो हेर्नको लागि त्यो अल बेल आइकनमा पनि थिचिदिनु होला, किनकि त्यहाँ थिचिदिनु हो भने चाहिँ मेरो भिडियोहरू जे जे अपडेट आउँछ ट्याक्क तपाईँहरूकोमा आइहाल्छ। ल आजलाई चाहिँ यति नै।